टेक्नोबे च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एनटिसी डाटा प्याक कसरी लिने एकदमै सजिलो तरिका म तपाईहरुलाई सिकाउने छु। एनटिसी डाटा प्याक लिने कसरी, जस्तै 5 दिनको लागि, 7 दिनको लागि, 1 महिनाको लागि कसरी डाटा लिन सकिन्छ। एनटिसी डाटा लिनको लागि कहिलेकाहीँ हामीलाई एकदमै इन्टरनेट नभएको ठाउँमा अथवा अन्य इन्टरनेट सेवा नभएको, वाइफाई नभएको ठाउँमा एनटिसी डाटा अनिवार्य आवश्यक पर्छ। च्यानलमा नयाँ हुनुहुन्छ, छेउमा भएको बेल अल थिच्नु, लाइक गर्नु होला, भिडियोलाई सक्दो सेयर गर्नु। आउनुहोस्, त्यो फोन डायलमा यसरी टच गर्नुहोला। यसरी टच गरिसकेपछि अब यतापट्टि डायल प्याडमा यसरी थिच्नुहोला। यसरी थिचिसकेपछि अब स्टार 14 15 ह्यास यसरी डायल गरिसकेपछि अब यो कलिङमा हेरेर कलमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यो आफ्नो सिम सेलेक्ट गर्नुहोला। मैले नमस्तेमा सिलेक्ट गरेँ। यसरी गरिसके अब यति भइसकेपछि यहाँनिर यस्तो खालको पपअप खुल्छ, जस्तै विभिन्न यहाँनिर फिचरहरू छन्, तपाईहरुले यहाँनिर पनि यो सेवा लिन सक्नुहुन्छ। अब म डाटा प्याक लिनको लागि यहाँनिर यो 5मा लेखेँ, 1 2 3 4 5मा यहाँनिर डाटा लेखेको छ, यो 5 थिच्नुहोला। 5 थिचिसकेपछि अब यहाँनिर सेन्डमा यसरी टच गर्नुहोला। यसमा टच गरिसकेपछि अब यो खालको पपअप खुल्छ। यहाँनिर डाटा जस्तै 600 एमबी रु 20मा एक दिनको लागि, अनि 2मा रहेको छ 1 जिबी रु 29 एक दिनको लागि, 3मा रहेको छ ओ जिबी रु 99 एक दिनको लागि, 4मा रहेको छ 5 जिबी रु 109 7 दिनको लागि, 5मा रहेको छ 12 जिबी रु 199 7 दिनको लागि, 6मा रहेको छ 7 जिबी रु 20, 7 जिबी रु 299 28 दिनको लागि। यो डाटा लिनको लागि तपाईहरुलाई यसरी अब तपाईले सिलेक्ट गर्नु भनेर डाटा लिनको लागि एक दिनको लागि लिन पनि सक्नुहुन्छ अथवा एक दिन, 7 दिनको लागि अथवा 28 दिनको लागि पनि लिन सक्नुहुन्छ। जस्तै मैले यहाँनिर 6 नम्बरमा रहेको 7 जिबी रु 99मा लिनको लागि मैले 6 यसरी टच गरेँ। यसरी तपाईले आफूलाई लिन कुन मन छ, तपाईले आफूलाई लिन चाहेको यहाँनिर डाटा अथवा दिन कति जिबी अथवा कति दिनको लागि भनेर सिलेक्ट गर्नुहोला। त्यसपछि मैले 6 लेखेँ अनि सेन्ड गर्नुहोला। यसरी तपाईहरुले सेन्ड गरिसकेपछि अब यहाँनिर सक्सेसफुल्ली भनेर देखाउँछ अनि तपाईहरुले आफ्नो डाटा सजिलै लिन सक्नुहुन्छ। यसरी तपाईहरुले डाटा लिन सक्नु। भिडियो कस्तो लाग्यो? पक्कै पनि म यस्तै यस्तै भिडियोहरू तपाईहरुलाई टेक्नोलोजी भिडियोहरू अपलोड गर्नेछु र भिडियोलाई सक्दो सेयर गर्नु। For watching video.